हुन्छ, सबैलाई जय मसीह। हामी 4 अध्याय आज कम्प्लिट गऱ्यौँ। अस्ति कम्प्लिट गर्नुपर्ने थियो, नेटले डिस्टर्ब गर्यो। आज पनि म अलिकति यो स्लाइडबाट अगाडि बढाउनेछु, त्यसपछि हामी सबै मिलेर छलफल गर्नेछौँ। कसैले बाइबल हातमा छ, एकजनाले 5:1-3 सम्म पढिदिनु होला।
सिंहासनमा विराजमान हुनुहुनेको दाहिने बाहुलीमा भित्र र बाहिरपट्टि लेखिएको एउटा चरमपत्रको मुठो मैले देखेँ, जो 7वटा मोहर लगाएर बन्द गरिएको थियो। अनि एउटा बलवान स्वर्गदूतलाई ठुलो आवाजले यसो भनिरहेको मैले देखेँ, यो मुठो खोल्न र यसका मोहराहरू तोड्न योग्य को छ? स्वर्गमा अथवा पृथ्वीमा वा पृथ्वी मुनि यो चरमपत्रको मुठो खोल्न वा त्यसभित्र हेर्न सक्ने कोही थिएन। आमेन।
हुन्छ, यहाँसम्म भाइले पढ्नु धन्यवाद। यहाँ जब अस्ति हामीले हेर्दै थियौँ 4 अध्यायमा हेर्दाखेरि यो चरमपत्रको कुरा आएको थिएन। अब 5 अध्यायबाट चरमपत्र र मुठोको कुरा एउटा के अरे थुमा र चरमपत्रको मुठो छ। यहाँ एउटा सिंहासनमा विराजमान हुनुहुनेको है परमेश्वरको दाहिने बाहुलीमा एउटा चरमपत्रको मुठो छ। तपाईँहरूलाई म देख्नको लागि सजिलो होस्, म यो स्क्रिन सेयर गर्छु, देख्नु भएको छ तपाईँहरूले? किनकि यसरी हामीले हेऱ्यौँ भने अलिकति हामीलाई बुझ्न पनि सजिलो होला भनेर मैले सेयर गरेको यो। अनि तपाईँले ल यो सिंहासनमा विराजमान हुनुहुनेको दाहिने बाहुलीमा भित्र र बाहिरपट्टि लेखिएको एउटा चरमपत्रको मुठो मैले देखेँ।
हजुर, देखेको छ।
यो यूहन्नाले जब यो दर्शन देख्दैछन्, जब यूहन्नाले पद्मस्थापबाट जब माथि उनलाई यता आऊ भनेर माथि बोलाइएको छ, त्यति बेला उनले माथि स्वर्गमा यो दर्शनहरू देख्दैछन्, जो 7वटा मोहर लगाएर बन्द गरिएको थियो भन्छ है। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो 7वटा मोहरले, 7वटा मोहर भनेको कतिले बुझ्न गाह्रो हुन्छ होला, सिल। तपाईँहरूले सायद कतिलाई थाहा छैन होला, हुलाकमा अथवा तपाईँहरूले कुनै पनि पोस्टमा मार्फत केही सामान एक ठाउँबाट अर्को ठाउँ पठाउनु पर्यो भने जब यो सिल लगाएको हुन्छ, मोहर लगाएको हुन्छ, सम्बन्धित व्यक्तिले बाहेक अरू कसैले पनि त्यो खोल्न पाउँदैन। कुनै पनि यदि कसैको श्रीमानले विदेशबाट श्रीमतीको नाममा पठाएको छ भने उसको बुवा आमाले पनि त्यो खोल्न पाउँदैनन्। त्यो यति संवेदन हुन्छ कि यति यो श्रीमतीलाई पठाएको छ भने बुबा आमाले खोल्यो भने पनि एउटा कानुनी रूपमा एउटा अपराध पनि गनिन्छ। यो मोहर भनेको जसको नाममा पठाएको छ उसले मात्रै खोल्नु पर्थ्यो। यो मैले पनि कति देखेको छु र मैले पनि गाउँघरमा त्यसरी अरूको चिठीहरू लैदिने गर्थेँ पहिला। तपाईँहरूले कतिले यसको बारेमा बुझ्नुभएको पनि छैन होला, आजभोलि थाहा पनि हुँदैन। 7वटा मोहर लगाएर यहाँ बन्द गरिएको छ। अनि दुईमा अनि एउटा बलवान स्वर्गदूतले भन्छ है, अनि एउटा बलवान स्वर्गदूतलाई ठुलो आवाजले यसो भनिरहेको मैले देखेँ, यो मुठो खोल्न र यसका मोहर तोड्न योग्य को छ भनेर बलवान स्वर्गदूतले भनिरहेको छ। अनि यूहन्नाले सुन्दैछन्। त्यसपछि तिनीलाई स्वर्गमा अथवा पृथ्वीमा वा पृथ्वी मुनि यो चरमपत्रको मुठो खोल्न र त्यसभित्र हेर्न सक्ने कोही थिएन। यहाँ पृथ्वीमा, स्वर्गमा र पृथ्वी मुनि यो चरमपत्रको मुठो खोल्ने र त्यो मोहर तोड्ने र हेर्ने कोही पनि थिएन। म एउटा कुरा तपाईँहरूलाई भन्न मन लाग्यो, मैले हिजो पनि बाइबल अध्ययन गरेको थिएँ, आज अध्ययन गरेको थिएँ। विशेष गरी प्राणीहरू स्वर्गमा, पृथ्वी र पृथ्वीको बीच भागमा पनि प्राणीहरू रहेछन् है। यो हामीले धेरै जान्नु त पर्दैन, तपाईँलाई थोरै ज्ञान मात्रै मैले दिएको। अनि यो कुरा तपाईँहरूले उसमा पनि पाउनुहुन्छ, मत्ती 28 अध्यायको 18 तपाईँले पाउनुभयो भने प्रभु येशूले भन्नुभएको छ, स्वर्ग पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ भन्नुभएको छ। स्वर्ग र पृथ्वी समस्त, यहाँ भन्छ पृथ्वी मुनि पनि भनेको छ, अर्को ठाउँ पनि हामीले पृथ्वी मुनि भन्ने पाउँछौँ। त्यहाँ पृथ्वी मुनि पनि केही प्राणीहरू रहेछन्। त्यसको बारेमा पछि कहीँ जान्नु परेछ भने पछि हामी जानौँला, नत्र अहिले त्यो धेरै त्यहाँतिर नजाउँ। यहाँ स्वर्गमा अथवा पृथ्वीमा वा पृथ्वी मुनि यो चरमपत्रको मुठो खोल्ने र त्यसभित्र हेर्ने योग्यको कोही पनि थिएन। अनि कोही पनि नभएको कारणले देखेनन् यो भन्नाले। त्यसपछि 4मा के भन्छन्, कोही पनि त्यो चरमपत्रको मुठो खोल्ने अथवा त्यसभित्र हेर्ने योग्यको नपाइएको हुनाले म खुबै रोएँ भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो चरमपत्रको मुठो खोल्ने र यो भित्र हेर्ने योग्यको कोही पनि पाइएन। स्वर्गमा पनि थिएन, पृथ्वीमा पनि थिएन र पृथ्वी मुनि भएका प्राणीहरूको बिचमा पनि कोही पनि पाइएन। त्यस कारणले यूहन्ना धुरु धुरु रोए, किनकि यहाँ उनलाई एकदमै उत्सुकता थियो, यो भित्र के छ त्यो मैले हेर्नुपर्छ, यति चाहना यति तृष्णा थियो, त्यो कोही पनि नदेखेको कारणले यूहन्ना धुरु धुरु रुन्छन् है। अनि त्यसपछि हामीले तल 5 पदमा हेऱ्यौँ भने, तब धर्मगुरुहरूमध्ये एउटाले मलाई भने, नरौ। धर्मगुरु भन्नाले ती 24वटा धर्मगुरुहरू मैले अस्ति तपाईँलाई त्यो सिंहासनमा देखाएको थिएँ। 24वटा धर्मगुरुहरूमध्ये, ती 24वटा एल्डरहरूमध्ये एउटाले भन्छन्, नरौ, हेर यहूदाको कुलको सिंह, दाउदको मूल, यो मुठो र यी 7वटा मोहरहरू खोल्न विजय हुनुभएको छ भनेर यी 24 मध्येको एउटा धर्मगुरुले के भन्छन् भन्दा यूहन्नालाई, हेर अब तिमी नरौ, यो चरमपत्रको मुठो खोल्न र यहाँभित्र हेर्न योग्यको दाउदको सिंह है। सिंहको बारेमा अघि भर्खर हाम्रो पास्टर दाजुले एक्सप्लेन गरिसक्नुभयो। सिंहले एउटा पावर देखाउँछ, रोयल एउटा राजा पनि जनाउँछ है। सिंहले जङ्गलको राजा सिंह हो, त्यस कारणले सिंहले राजाको पनि प्रतिनिधित्व गर्छ। यस कारणले गर्दाखेरि यहूदाको कुलको सिंह अर्थात् यहूदाको कुलको राजा दाउदको मूल यो मुठो र यी 7वटा मोहरहरू खोल्न विजय हुनुभएको छ भनेर भनेको छ। अनि यो कसलाई भनेको भन्नुहुन्छ भने यहूदाको कुलको सिंह अर्थात् प्रभु येशूलाई भनिएको छ यो। अनि अलि मुनितिर 6 नम्बरमा म पढेँ, तब मैले एउटा थुमा उभिरहनु भएको देखेँ जो मारिएको जस्तो देखा पर्नुहुन्थ्यो भनेको छ। एउटा थुमा उभिरहेको, थुमा भनेको कतिलाई बुझ्न गाह्रो हुन्छ होला। थुमा भनेर विशेष गरी एउटा बलिदानको निम्ति तयार पारिएको भेडाको पाठोलाई भनिन्छ है। थुमा भनेको बलिदानको निम्ति तयार पारिएको एउटा बलिलाई पनि हो, विशेष गरी भेडाको पाठोलाई भनिन्छ। यो बलिदान गर्नको निम्ति तयार पारिएको हुन्छ। एउटा थुमा देखेँ भनेछ है। तब मैले एउटा थुमा उभिरहनु भएको देखेँ जो मारिएको जस्तो देखा पर्नुहुन्थ्यो। यो मारिएको जस्तो है, यो मारिएको। अनि जसका उहाँ सिंहासन र चार जीवित प्राणीहरूका बीचमा र धर्मगुरुहरूका माझमा हुनुहुन्थ्यो। उहाँ जो यो थुमा जुन मारिएको जस्तो हामीले यो हेऱ्यौँ, 7वटा आँखा र 7वटा सिङ भएको छ। उहाँ धर्मगुरुहरूका बीचमा र ती चार जीवित प्राणीहरूका माझमा खडा हुनुहुन्थ्यो भनेको छ। यी खडा भएका धर्मगुरुहरू हुन्, ती जुन 24वटा धर्मगुरु भनिएको छ तिनीहरू उहाँको बीचमा चाहिँ उहाँ खडा हुनुहुन्थ्यो। उहाँका 7वटा सिङ र 7वटा आँखा थिए भनेको छ। यसमा हेऱ्यो भने तपाईँले हेर्न सक्नुहुन्छ 7वटा सिङ र 7वटा आँखा। नर्मलको हामीले हेऱ्यौँ भने कुनै पनि प्राणीको 7वटा सिङ र 7वटा आँखा हुँदैन। र हामीले जुन अघि 4वटा जीवित प्राणीहरू हेऱ्यौँ, जीवित जीवातहरू, तिनीहरूका चाहिँ शरीरभरि आँखै आँखाको कुरा गरेको छ। यहाँ चाहिँ 7वटा सिङ र 7वटा आँखाको बारेमा उल्लेख गरेको छ। 7वटा सिङ अस्ति नै हामीले यो 4 अध्यायमा हेऱ्यौँ। 7वटा सिङ भनेको परमेश्वरका आत्मा भनिएको छ। अनि अलि तल हेर्दै जाँदाखेरि उहाँका 7वटा सिङ र 7वटा आँखा थिए, जुनहरू सारा पृथ्वीमा पठाएका परमेश्वरका 7 आत्मा हुन्। परमेश्वरका 7, तपाईँहरूलाई यसमा अलिकति कन्फ्युज पनि हुन्छ होला। परमेश्वरका 7 आत्मा भन्नाले तपाईँहरूले एकजनाले यशैया 11:2 पद कसैले पढ्नुहोस्। परमेश्वरको पनि 7वटा आत्मा हुन्छ र भनिकन हामीलाई अलिक कन्फ्युज हुन्छ, तर परमेश्वरको 7 आत्मा भनेको त्यहाँ हामीले देख्न पाउँछौँ यशैया 11:2।
हुन्छ, यसरी लेखेछ, परमप्रभुको आत्मा उहाँमा रहनुहुनेछ, बुद्धिमान र समझका आत्मा, सल्लाह र शक्तिका आत्मा, ज्ञान र परमप्रभुको भयको आत्मा। आमेन।
आमेन। अनि यहाँ तपाईँले देख्नुभयो यी सबै भनेको पवित्र आत्माकै काम, पवित्र आत्मा नै हुनुहुन्छ। यहाँ यसरी भनेको छ, परमप्रभुका आत्मा, बुद्धिका आत्मा, समझको आत्मा, सल्लाहको आत्मा, शक्तिको आत्मा, ज्ञानको आत्मा र परमप्रभुको भएको आत्मा भनेर यसरी दिएको छ। यी सारा हामीलाई चाहिने यी सबै एउटै पवित्र आत्माबाट हामीले पाउँछौँ। पवित्र आत्मा हाम्रो शिक्षक हुनुहुन्छ, हाम्रो सल्लाहकार हुनुहुन्छ, हाम्रो ज्ञानको भण्डार उहाँ हुनुहुन्छ, बुद्धिको भण्डार उहाँ हुनुहुन्छ, शक्तिको भण्डार उहाँ हुनुहुन्छ, अनि हामीलाई भय दिने उहाँ नै हुनुहुन्छ। यी सबै पवित्र आत्माका एउटा उहाँद्वारा एउटा काम भन्न सकिन्छ हामीले। यी सबै पवित्र आत्माको एउटा एक्टिभिटिजहरू हुन्। अनि जुन पृथ्वीमा पठाएका परमेश्वरको सात आत्मा भन्छ, उहाँ जानुभयो र सिंहासनमा विराजमान हुनुहुनेको दाहिने बाहुलीबाट त्यो मुठो लिनुभयो भन्छ। जुन मुठो भर्खर सिंहासनमा विराजमान हुनुहुनेको हातमा तपाईँहरूले देख्नुभएको थियो, त्यो मुठो चाहिँ यहुदाको कुलको सिंह अर्थात् प्रभु येशू, उहाँ मारिएको थुमा हुनुहुन्थ्यो, जसका सातवटा सिंह र सातवटा आँखा थिए। उहाँले त्यो चरमपत्रको मुठो त्यो हातबाट, सिंहासनमा विराजमान हुनुहुनेको हातबाट उहाँले लिनुभएको छ। उहाँले त्यो लिनुभयो। जब उहाँले त्यो मुठो लिनुभयो तब ती चारै जीवित प्राणीहरू र 24 धर्म गुरुहरू थुमाको सामुन्ने घोप्टो परे भन्छ। जब उहाँले त्यो चरपत्रको मुठो, त्यो मोहर लगाएको मुठो सिंहासनमा विराजमान हुनेको हातबाट उहाँ जब लिनुहुन्छ, तब ती 24 धर्मगुरु चार जीवित प्राणीहरू उहाँको सामु घोप्टो परेका छन्। घोप्टो परेर के गर्छन् तलतिर हेऱ्यौँ भने प्रत्येकको हातमा वीणा र धुपले भरिका सुनका पात्रहरू थिए जो सन्तहरूको प्रार्थना हुन्। हेर्नु त, तपाईँले यहाँ देख्न सक्नुहुन्छ स्लाइडमा, जो प्रत्येकको हातमा वीणा र धुपले भरिएको सुनका पात्रहरू। यो सुनका पात्रहरूबाट के गर्दो रहेछ? सन्तहरूको प्रार्थना। सन्तहरू भनेको विशेष तपाईँ र मेरो प्रार्थना, यी करुब जुन चारवटा जीवित प्राणीहरू छन् तिनीहरूले परमेश्वरको सामु प्रार्थना चाहिँ यसरी चढाउँदो रहेछन्। हाम्रो प्रार्थना यसरी परमेश्वरले ग्रहण गर्नुहुँदो रहेछ। यो दृश्य हेर्दाखेरि, यो पढ्दा मलाई एकदमै एउटा आनन्द लाग्छ। परमेश्वर कति अनुग्रहकारी हुनुहुन्छ, परमेश्वरले हाम्रो कति वास्ता गर्नुहुन्छ। यिनीहरूले परमेश्वरको दिनरात सेवा गर्नेहरूले नै हाम्रो प्रार्थना उनीहरूले परमेश्वरको सामु चढाइरहेका छन्। तिनीहरूले यसो भन्दै एउटा नयाँ गीत गाएको छ। 9मा हेऱ्यो भने तिनीहरूले एउटा नयाँ गीत गाएको छ। एकदमै यिनीहरूले वीणाहरू बजाइरहेको छ है, धुपहरूको साथमा वीणा बजाउँदैछन् र नयाँ गीत गाएको छन्। नयाँ गीत 5:9-10 कसै एकजनालाई पढिदिनु, 9 र 10।
तिनीहरूले यसो भन्दै एउटा नयाँ गीत गाए, तपाईँ यो चर्मपत्रको मुठो लिने र त्यसका मोहरहरू तोड्ने योग्यको हुनुहुन्छ। तपाईँ मारिनु भएर आफ्नो रगतद्वारा तपाईँले परमेश्वरको निम्ति हरेक कुल, भाषा, मानिस र जातिबाट मानिसहरूलाई छुटकारा दिनुभयो। र तिनीहरूले राज्य र 10 पनि हो।
10। हजुर,
र तिनीहरूलाई राज्य र हाम्रो परमेश्वरको पुजारी बनाउनु भएको छ र तिनीहरूले पृथ्वीमा राज्य गर्नेछन्।
आमेन। यहाँ यसरी भने तपाईँ यो चरपत्रको मुठो लिने र त्यसका मोहरहरू तोड्ने योग्यको हुनुहुन्छ भनेर उनीहरूले यी त्यहाँ रहेका यी प्राणीहरूले है, तपाईँले देख्नुहुन्छ यहाँ मानिसको स्वरूपमा छन्, त्यहाँ स्वर्गमा रहेका यी प्राणीहरू यिनीहरू पनि ती चारवटा जीवित प्राणीहरू र यी प्राणीहरूले नयाँ गीत गाएर परमेश्वरलाई भन्दैछन्, तपाईँ यो चरपत्रको मुठो लिने र त्यसका मोहरहरू तोड्ने योग्यको हुनुहुन्छ। तपाईँ मारिनुभयो र आफ्नो रगतद्वारा तपाईँले परमेश्वरको निम्ति हरेक कुल, भाषा, मानिस र जातिबाट मानिसहरूलाई छुटकारा दिनुभयो। आज उहाँ नै थुमा मारिएको कारणले तपाईँ र म आज अन्य जातिहरूबाट पनि हरेक कुल भाषाबाट हामीले छुटकारा पाएका छौँ। र तिनीहरूलाई राज्य र हाम्रा परमेश्वरका पुजारी बनाउनु भएको छ र तिनीहरूले पृथ्वीमा राज्य गर्नेछन्। आज तपाईँ र मलाई परमेश्वरले के बनाउनु भन्दा परमेश्वरका पुजारी बनाउनु भएको छ। हामीले दोस्रो पत्रुसतिर हेऱ्यौँ भने परमेश्वरका राजकीय पुजारी भनिएको छ। उहाँले हामीलाई एउटा राजकीय पुजारी, राजकीय पुजारी भनेको राजाको पुजारी। नेपालमा त पहिला राजाको साथमा थियो होला, हुन्थ्यो होला, तर अहिले नेपालमा राजा छैन। उहाँले हामीलाई परमेश्वरका पुजारी बनाउनु भएको छ। तिनीहरूले पृथ्वीमा राज्य गर्छन्। पृथ्वीमा राज्य गर्नको निम्ति उहाँले बनाउनु भएको छ। त्यसपछि 11देखि 14सम्म अर्को कसै एकजनालाई पढिदिनुहोस्, 11देखि 13सम्म।
हुन्छ, म पढिदिन्छु। तब मैले हेरेँ अनि सिंहासन, जीवित प्राणीहरू र धर्मगुरुहरूको वरिपरि धेरै स्वर्गदूतहरूको आवाज सुने। तिनीहरूको सङ्ख्या लाखौँ र करोड थियो। तिनीहरू चर्को स्वरले यसो भनिरहेका थिए, मारिएको थुमा सामर्थ्य, महिमा, बुद्धि, शक्ति, सम्मान, महिमा र स्तुति प्रशंसा गर्ने योग्य हुनुहुन्छ। अनि स्वर्गमा, पृथ्वीमा, पृथ्वी मुनि समुद्र र त्यहाँ भएको हरेक प्राणीले यसो भनिरहेको मैले सुने, सिंहासनमा विराजमान हुनुहुनेलाई र थुमालाई स्तुति, सम्मान, महिमा र सामर्थ सदा सर्वदा होस्। आमेन।
आमेन। अब यहाँ के भनिएको छ भन्नुहुन्छ भने, तब मैले हेरेँ, त्यसपछि जब यी चार जीवित प्राणीहरू र ती अरू ती प्राणीहरूले परमेश्वरको प्रशंसा गर्दै नयाँ भजन गाएछन्, त्यसपछि यूहन्नाले देख्छन् अनि सिंहासनमा जीवित सिंहासन, जीवित प्राणीहरू र धर्मगुरुहरूका वरिपरि धेरै स्वर्गदूतहरूको आवाज उनले सुन्छन् है। यहाँ यो चित्र उसमा देख्नुहुन्छ, यी सबै स्वर्गदूतहरूको एउटा तस्बिर हो। धेरै स्वर्गदूतहरू हुन्छ, तिनीहरूको सङ्ख्या लाखौँ र करोडौँ थियो भन्छ। स्वर्गदूत भनेको थोरै छैन, यी लाखौँ र करोडौँ भनेको छ। ती लाखौँ र करोडौँको गन्ती भनेको कति हो कति। तिनीहरू चर्को स्वरले यसो भनिरहेका थिए। परमेश्वरको जब सिंहासनको वरिपरि तिनीहरूले दिनरात परमेश्वरलाई प्रशंसा गर्छन् लाखौँ र करोडौँले। आज मानिसको सङ्ख्या त्यति छैन जति स्वर्गदूतको सङ्ख्याहरू छ। म त्यो भन्छु किनकि त्यहाँ धेरै परमेश्वरले सुरुदेखि नै जति सृष्टि गर्नुभएको थियो त्यति नै छन्। अनि यिनीहरू यसरी परमेश्वरको प्रशंसा गरेका छन् कि मारिएका थुमा सामर्थ्य, वैभव, बुद्धि, शक्ति, सम्मान, महिमा र स्तुति ग्रहण गर्ने योग्यका हुनुहुन्छ। उहाँ मारिएको थुमा, किनकि तपाईँ र मेरो निम्ति मारिनु भएको थियो उहाँ थुमा। थुमाको अघि चित्र हेर्नुभयो, थुमा भनेको एउटा बलिदानको रूपमा चढाइने एउटा उसलाई भेडाको एउटा पाठोलाई भनिन्छ। उहाँ त्यसरी नै तपाईँ र मेरो निम्ति मारिनु भएको थुमा हुनुहुन्छ। उहाँलाई सामर्थ्य, वैभव, बुद्धि, शक्ति, सम्मान, महिमा र स्तुति ग्रहण गर्ने योग्यका हुनुहुन्छ भन्दै ती लाखौँ र करोडौँ स्वर्गदूतहरूले उहाँको प्रशंसा गर्दछन्। अनि 13मा, स्वर्गमा, पृथ्वीमा, पृथ्वी मुनि र समुद्र र त्यहाँ भएका हरेक प्राणीले यसो भनिरहेको मैले सुने। अघि मैले भने पृथ्वी मुनि पनि प्राणीहरू रहेछन् भने यो पदले 13 पदले पनि भन्छ। पृथ्वी मुनि भन्नाले अब हामी पृथ्वीको बाहिरी बोक्रामा छौँ, बोक्रा जस्तै एउटा सुन्तलालाई हामीले हेऱ्यौँ भने सुन्तलाको बाहिरी बोक्रा हुन्छ, हो त्यस्तै सुन्तला जस्तो बाहिरी बोक्रामा हामी छौँ। तर पृथ्वीभित्र सुन्तलाको भित्र एउटा दाना हुन्छ मसिना, त्यसको बिउ, सायद त्यस्तै ठाउँमा चाहिँ केही प्राणीहरू हुनुपर्छ। तर एक्ज्याक्टली हो नै भनेर मात्रै भन्न त मिल्दैन, तर पनि यो पद अनुसार हेर्दाखेरि अनि स्वर्गमा, पृथ्वीमा अनि पृथ्वी मुनि समुद्र र त्यहाँ भएका हरेक प्राणीले यसो भनिरहेको थियो। यसको मतलब माछाहरूले पनि परमेश्वरको प्रशंसा गर्दो रहेछ, आकाशमा उड्ने चराचुरुङ्गीले, मसिना किरा फट्याङ्ग्राहरूले, स्वर्गका प्राणीहरूले सबैले के भनिरहेको रहेछ भन्दा सिंहासनमा विराजमान हुनुहुनेलाई र थुमालाई है, सिंहासनमा विराजमान हुनुहुने र परमेश्वर र थुमा प्रभु येशूलाई स्तुति, सम्मान, महिमा र सामर्थ्य सदा सर्वदै होस् भनेर उनीहरूले प्रशंसा गर्दैछन्। यहाँ कुनै पनि प्राणी छुटेको छैन। अघि यतातिर हामीले हेर्दाखेरि समुद्रमा भएका माछाहरू उल्लेख भएको थिएन, पृथ्वी मुनिका प्राणीहरू आएको थियो, तर यहाँ चाहिँ समुद्रमा भएका हरेक प्राणी, पृथ्वीमा भएका हरेक प्राणीहरू, चाहे आकाशमा उड्ने होस्, चाहे नदीभित्र भएको होस्, चाहे जङ्गलमा होस्, चाहे घरपालुवा होस्, चाहे मानिस होस्, हरेक प्राणीले उहाँलाई प्रशंसा गर्छ र उहाँलाई भन्छ, सिंहासनमा विराजमान हुनुहुनेलाई र थुमालाई स्तुति, सम्मान, महिमा र सामर्थ्य सदा सर्वदै होस् भनेर तिनीहरूले प्रशंसा गर्छन्। यी स्वर्गदूतहरूको साथसाथमा स्वर्गदूतले स्वर्गमा परमेश्वरको प्रशंसा गर्छन् भने जहाँ जहाँ ती प्राणीहरू छन् त्यही ठाउँबाट चाहिँ तिनीहरूले परमेश्वरको प्रशंसा गर्दैछन्। अनि तलतिर 13मा के भन्छ, तब ती चारै जीवित प्राणीले भने, चार जीवित प्राणीको मतलब यो स्वर्गको सिंहासनको अगाडि बसेका जुन छवटा पखेटा भएका, भित्र बाहिर आँखै आँखा भएका प्राणीहरू देखिएका छन्, जुन सिंहको जस्तो अनुहार, बरको जस्तो अनुहार, मान्छेको जस्तो अनुहार, चिलको गरुडको जस्तो अनुहार भनेको छ। तब ती चारै जीवित प्राणीहरूले भने, यी प्राणीहरूले पनि भने आमेन। यी प्राणीहरूले पनि परमेश्वरको प्रशंसा गर्दैछन्, उनी आमेन भन्छन्। अनि ती धर्मगुरुहरूले घोप्टो परेर दण्डवत गरे भन्छ। त्यसो भए धर्मगुरुहरूले घोप्टो परेर परमेश्वरलाई दण्डवत गरेका छन्, उहाँहरूलाई आराधना गरेका छन्। यस कारणले गर्दा कुनै पनि प्राणीले परमेश्वरको आराधना नगर्ने प्राणी कहीँ पनि रहेनछ भन्ने कुरा तपाईँ र मैले बुझ्नुपर्छ। चाहे स्वर्गमा होस्, चाहे स्वर्गीय स्थानका होस्, चाहे पृथ्वीका होस्, चाहे पृथ्वी मुनिका होस्, जुन ठाउँमा प्राणीहरू छन् त्यहाँका हरेक प्राणीले परमेश्वरको प्रशंसा गर्दो रहेछ। हुन्छ, यो स्लाइड चाहिँ यति नै छ। अब हामी चाहिँ छलफलतिर जानेछौँ। र यो समय हाम्रो पास्टर दाजुलाई पनि दिनेछु, तपाईँले म्युट खोल्नु होला दाजु। म यो स्लाइडलाई बन्द गर्दैछु अहिले।
ओके, हुन्छ।
भाइले स्लाइड स्टप गरेर कट्दै। ओके ल, गुड, thank you. हुन्छ, भाइलाई धेरै धन्यवाद। हामीले स्लाइडमा यो 5 अध्यायलाई सर हेरेर सकाएका छौँ र हामीसित समय छ प्रशस्त र प्रश्नहरू पनि होला। म यसलाई एकचोटि फेरि पनि व्याख्या गर्ने कोसिस गर्छु है, किनकि कति कुराहरू प्रकाशको पुस्तक पढ्दै गर्दाखेरि यो साह्रै सरल छ, यहाँ धेरै कुराहरू कति साङ्केतिक जस्तो लाग्छ होला तपाईँहरूलाई है, एकदमै कहिले हेर्दा त कथा जस्तो पनि लाग्छ होला, यो त एकदमै यो त मिथ जस्तो, कस्तो कथा जस्तो है। तपाईँहरूले जब चार जीवित प्राणी भनेर बुझ्नुहुन्छ, तपाईँले त्यो चार जीवित प्राणीमा करूब र सराफहरू लेख्दा हुन्छ, स्वर्गदूतहरू लेख्दा हुन्छ, आँखै आँखा भनेकोमा उहाँ सर्वज्ञानी भनेर लेख्दा हुन्छ। त्यो हामीलाई बुझाउनको निम्ति यूहन्नाले पत्रमा उसले देखेको कुरालाई यसरी हिब्रू भाषामा उसले लेख्दाखेरि हाम्रो नेपाली भाषामा उल्था गर्दै आउँदाखेरि यसरी आइपुगेको हो। अनि फेरि अब हामीले यहाँ 7वटा सिंहको कुरा गऱ्यौँ, प्रभुको 7वटा सिंह हान्ने जस्तो छैन हामीले, तर उहाँको खुबीहरूको कुरा गरेको। म अलिकति तपाईँलाई 20 मिनट 25 मिनट जति लिन्छु है, अनि हामी यसलाई अलिकति डिटेलली हेरौँ। भाइले जे जे स्लाइडमा देखाउनु भयो म त्यतैबाट जानेछु। यो 5 अध्यायमा आइपुगेपछि चाहिँ यूहन्नाले दोस्रोचोटि स्वर्गको बारेमा कुरा गर्दैछ, स्वर्गीय सिंहासनको बारेमा। अनि त्यतिखेर एउटा चर्मपत्रको कुरो गर्छ। यो चर्मपत्रको कुरो अलिकति ब्याकग्राउन्ड बुझ्नु भएन भने तपाईँले यहाँ लेखिएको वास्तविक कुरा तपाईँ र मैले बुझ्न सक्दैनौँ। म यसलाई अलिकति व्याख्या गर्छु। हाम्रो भाइ शालिगले पनि व्याख्या गर्नुभयो त्यो चर्मपत्र अथवा छापको बारेमा, लाहा छापको बारेमा, सिलको बारेमा। अनि यहाँ हामी 7वटा छाप लगाइएको, सिल लगाइएको चर्मपत्र हेऱ्यौँ। त्यतिखेर जब यूहन्नाले यो पत्र लेख्दै गर्दाखेरि, यो दर्शन देख्दै गर्दाखेरि, पत्मसको टापुमा हुँदै गर्दाखेरि संसारलाई चाहिँ रोमी शासनहरूले कब्जा गरेको थियो। हामीले यो कहिले पनि नबिर्सौँ। अनि त्यतिखेरको संस्कार, त्यतिखेरको परिपाटी चाहिँ कस्तो थियो भन्दाखेरि कुनै पनि व्यक्तिले आफ्नो इच्छापत्र लेख्दाखेरि, ध्यान दिएर सुन्नुहोस् है, इच्छापत्र लेख्दाखेरि कि छालामा लेख्ने गर्थ्यो कि प्यापेरस भन्ने कागजमा आउँथ्यो, एउटा लामो खालको, जो बाइबल सबभन्दा पहिला लेखिएको थियो, नेपाली कागज जस्तो जस्तो झन्डै, त्यहाँ लेख्ने गरिन्थ्यो इच्छापत्र। त्यो इच्छापत्र चाहिँ डकुमेन्ट्स हुन्थ्यो। अनि त्यसलाई के गरिन्थ्यो भन्दाखेरि दुवैतर्फबाट यसरी बेरेर बेरेर दुईतिरैबाट बेरेर बिचमा ल्याइन्थ्यो। अनि त्यसमा त्यो लेख्ने व्यक्तिले 7जना आफ्नो विश्वासयोग्य मित्रहरूलाई बोलाउँथ्यो। अनि उनीहरूले चाहिँ यहाँ औँठीमा देखाउँछु तपाईँलाई, हौ यस्तो औँठी लिएर आउँथ्यो। अनि त्यो औँठीमा चाहिँ छाप लाउने, एउटा छाप लाउने हुन्थ्यो त्यसको उपरमा। अनि त्यो छाप चाहिँ विभिन्न आकृति कोरिएको हुन्थ्यो, हुनसक्छ सिंहको अथवा कतिचोटि हुनसक्छ त्यो इच्छापत्र लेख्ने व्यक्तिकै छाप पनि हुन सक्थ्यो। अनि त्यो 7जना इच्छापत्र के अरे जसले इच्छापत्र लेख्यो उसले आफ्नो 7जना विश्वासयोग्य साथीहरूलाई बोलाएर त्यो लेखिसकेको पत्रलाई दुईतिरबाट बेरेर 7वटा लाछाप लाउँथ्यो प्रत्येक एक व्यक्तिको। अनि जब यो व्यक्ति मर्थ्यो, मरेपछि मात्रै यो इच्छापत्र खोलिन्थ्यो। अनि यो इच्छापत्र खोल्नको लागि उनीहरूले त्यो 7जना व्यक्तिलाई बोलाउनु पर्थ्यो गवाहीको लागि। हो, यो इच्छापत्र यो व्यक्तिले लेखेको, यहाँ हाम्रो छाप छ, हामी यसको गवाह हौँ। अनि त्यो 7जना व्यक्ति आइसकेपछि यो इच्छापत्र खोलिन्थ्यो। अनि इच्छापत्रमा के जे पनि लेखेको हुनसक्छ, आफ्नो उत्तराधिकारको बारेमा, कसलाई कति ज्या जेठा दिने, जेठा छोरालाई कति अंश दिने, कान्छालाई कति दिने, सबै यो इच्छापत्रमा लेखिएको हुन्थ्यो। तर यो मरिसकेपछि मात्रै त्यो 7जना आधिकारिक व्यक्ति आएर यसलाई खोल्न पाउँथ्यो। अनि त्यो खोलिसकेपछि त्यहाँ लेखिएको कुराहरू पढिन्थ्यो। त्यतिखेर सबै कन्ट्र्याक्टहरू, अहिले हाम्रो कन्ट्र्याक्ट हुन्छ हाम्रोमा, जस्तो घर जग्गाहरू लिँदाखेरि, कम्पनीहरू बनाउँदाखेरि विधानहरू हुन्छन्, कन्ट्र्याक्ट पेपर हुन्छ। त्यतिखेरको कन्ट्र्याक्ट पेपर चाहिँ हौ यसरी गरिन्थ्यो।
अनि हौ यस्तै खालको यूहन्नाले सिंहासनमा परमेश्वरको हातमा देख्दछ सातवटा छाप लगाइएको। सातवटा छापले चाहिँ सिद्धता, परमेश्वरको नम्बर देखाउँछ। भनेपछि त्यो पत्रमा साह्रै गजबको कुरा लेखिएको रहेछ। त्यहाँ अब पृथ्वीमा के हुन लागेको छ भन्ने कुराहरू लेखिएको छ। इच्छा पत्र छ त्यहाँभित्र, परमेश्वरको इच्छाको कुराहरू छ, परमेश्वरले भन्नुभएको कुराहरू छ। तर यो चाहिँ बन्द अवस्थामा छ, यो कसैले खोल्न सक्दैन। म तपाईँलाई बताउँदछु, यूहन्नाले मात्रै यो पत्र देखेको होइन। यो पत्रको बारेमा देख्ने व्यक्ति इजिकेल पनि हो। इजिकेलले पनि देखेको छ। इजिकेल 2:9 र 10 तपाईँले पढ्नु भने, नपढौँ अहिले, म पढ्दिनँ। इजिकेल 2:9 र 10 पढ्नुभयो भने इजिकेलले पनि यो चर्मपत्रको बारेमा, यो मुठोको बारेमा कुरा गर्छ। अनि त्यहाँ यूहन्नाले अलिकति व्याख्या गरेको छ। त्यहाँ लेखेको सबै कुरो उसले देखेको हुँदैन, त्यहाँभित्र त्यो चर्मभित्रभित्र के लेखेको छ देखेको हुँदैन। तर यूहन्नाले के भन्छ भन्दाखेरि त्यो चर्मपत्रको बारेमा, त्यो मुठोको बारेमा शोक, विलाप र विपत्ति, शोक, विलाप र विपत्ति, तीनटा कुरा इजिकेलले दर्शाउँदछ त्यो मुठोभित्र। र यो मुठोभित्र चाहिँ के थियो भन्दाखेरि पृथ्वीको के हुन्छ, अब पृथ्वीमा के हुन्छ, मण्डलीलाई के हुन्छ, लुसिफरलाई के हुन्छ, सबै कुरो यसभित्र लेखिएको थियो। तर हामीले पढ्दै गर्दाखेरि अघि स्लाइडमा पनि हेऱ्यौँ, यसलाई खोल्ने योग्यको कोही थिएन, कसैले खोल्न सक्दैन थियो। अब्राहम पनि धर्मी थियो, उसले पनि खोल्न सक्दैन थियो, दाउदले पनि खोल्न सक्दैन थियो, इसाकले पनि खोल्न सक्दैन थियो। मानौ न उत्पत्तिदेखि लिएर अहिलेसम्मको जति पनि धर्मी व्यक्तिहरू छन् उनीहरूले यो खोल्न सक्दैन थियो। हनोकले पनि खोल्न सक्दैन थियो, एलियाले पनि खोल्न सक्दैन थियो। यो कसैले खोल्न नसक्ने स्थिति थियो, कसैसित अधिकार थिएन यो खोल्नको लागि, किनकि यो परमेश्वरले सातवटा छाप लगाइदिनु भएको थियो। यो बडो गजबको कुरा थियो। अनि म यहाँ आइपुगेर धेरै कुराहरू, यो 5 अध्याय हेर्दै गर्दाखेरि धेरै कुराहरू छ मसित सेयर गर्नको लागि। यो 3-4 घन्टामा पनि सकिँदैन, धेरै कुराहरू छ। तर म अलिकति संक्षिप्तमा बताउने कोसिस गर्छु। यूहन्ना त्यो दुर्दशा देखेर रुन्छ। परमेश्वरको इच्छा पत्र अब खोल्न नसकिने भएको कुरा देखेर यूहन्ना रुन्छ। अनि यूहन्नाको रुवाई चाहिँ चान्चुने रुवाई थिएन। स्वर्गमा आँसुको बारेमा चाहिँ हामी यो मात्रै प्रश्न गरी देख्छौँ। स्वर्गमा वास्तवमा आँसु हुनु हुँदैन। स्वर्गमा बिहाल गरी यूहन्ना रुन्छ, एकदमै इमोसनल भएर, भावुक भएर। यस्तो रुवाई चाहिँ कसको थियो भन्दाखेरि येशू प्रभु यरूशलेमलाई हेरेर रुनु भएको थियो। त्यो शब्द र यहाँ यूहन्ना रुएको शब्द एउटै शब्द छ। हामीले ग्रिकमा हेऱ्यौँ भने, हामी ग्रिक जानिराख्नु पर्दैन। अनि पत्रुस पनि त्यसरी नै रुएको थियो। यदि तपाईँले लुका 22:62 हेर्नुभयो भने जब पत्रुसले येशू प्रभुलाई धोका दियो, पत्रुस पनि त्यसरी नै रुएको थियो। अनि येशू ख्रिस्टले यरूशलेमलाई हेर्दाखेरि त्यस्तै इमोसनली उहाँ हुनुभएको थियो। त्यो कुरा चाहिँ हामी लुका 19:41 हेर्न पाउँछौँ। त्यो किसिमको एकदमै छत विच्छद भएर मान्छेहरू हुन्छ नि, त्यसलाई व्याख्या पनि गर्न सकिँदैन। साह्रै टुटेर एकदम भावनामा पीडाले भरिएर अनि स्वर्गमा यूहन्ना रुँदैछ। स्वर्गमा यो चाहिँ आँसुको बारेमा यहाँ लेखिएको छ। त्यो पीडाले रुएको, खुसीले होइन। वास्तवमा स्वर्गमा आँसु हुँदैन। हामी अरू 3 ठाउँ पढ्न पाउँछौँ आँसुको बारेमा, यो एउटा, अनि 7:17 पनि पढ्न पाउँछौँ र 21:4 पनि पढ्न पाउँछौँ। त्यहाँ परमेश्वरले सबैको आँसु पुछिदिनु हुनेछ, आँसु पुछिदिनु हुनेछ भनेर लेखिएको छ। स्वर्गको कुरा गर्दैछु है मैले। तर यहाँ यूहन्ना सिंहासनको अगाडि आँसु झार्दैछ, यति साह्रो आँसु झार्दैछ, किनकि अब उसले परमेश्वरको इच्छा पत्र त्यहाँभित्र के लेखिएको छ भन्ने कुराहरू अब कसैले खोल्न नसक्ने भएकोले गर्दाखेरि उसले चाहिँ एकदमै भावविहोर भएर रुँदछ। तर हामीले हेऱ्यौँ, एकजना एल्डर आउँछ, एकजना एल्डर आएर अथवा धर्मगुरु आएर यूहन्नालाई उठाउँदछ। अनि हामीले हमेसा हेरौँ, धर्मगुरु भनेको त्यहाँभित्र एकजना जित्ने व्यक्ति, त्यो तपाईँ पनि हुनसक्छ, म पनि हुनसक्छ, हामी कोही पनि हुन सक्छौँ। हामी अझै यसलाई विस्तृतमा हेर्दै जानेछौँ। ऊ आएर उठाउँछ अनि त्यस पछाडि त्यो व्यक्तिले योग्य व्यक्तिलाई देखाउनुहुन्छ। अनि त्यो व्यक्ति चाहिँ हामी यहाँ हेऱ्यौँ, अघि भाइले पनि देखाउनु भयो, नरौ हेर यहुदाको कुलको सिंह। यति पावरफुल छ यो। यहाँ दुईटा कुरो एकै ठाउँ राखिएको छ, सिंह पनि थुमा पनि है। यहुदाको कुलको सिंह, दाउदको मूल, यो मुठो र यी सातवटा मोहरहरू खोल्न विजय हुनुभएको छ। यहाँ पहिलो हरफमा हामी पाउँछौँ यहुदाको कुलको सिंह। अनि हामीले सिंहको बारेमा हेर्दाखेरि तपाईँले सिंह भनेको को तपाईँ बुझ्नुहुन्छ? यदि तपाईँ यसलाई एक्ज्याक्टली बुझ्न चाहनुहुन्छ भने उत्पत्ति 49:8-10 एकचोटि पढ्नुपर्छ, किनकि याकुबले यहुदाको कुललाई आशिष दिएको थियो त्यहाँ। अनि यो यसको बारेमा हामी उत्पत्तिमै पाउँछौँ। उत्पत्ति 49:8-10 कसैले एकचोटि अलिकति छिट्टो गरी पढिदिनुहोस् त। उत्पत्ति 49:8-10।
म पढेँ। ए यहुदा, तेरा दाजुभाइहरूले तेरो प्रशंसा गर्नेछन्, तेरो हातले तेरा शत्रुहरूका गर्दन पक्रनेछ, तेरा बाबुका छोराहरू तेरा सामुन्ने निहुरनेछन्। यहुदा सिंहको डमरू हो। ए मेरो छोरा, शिकारबाट त आएको छस्, त्यो निहुरिन्छन् र सिंह झैँ लोटिरहन्छन्।
यस,
सिंहनी झैँ कसले त्यसलाई उठाउने आँट गर्छ? यहुदाको हातबाट राजदण्ड हटाइने छैन, राज्य चलाउने लाठी त्यसका खुट्टाका बीचबाट हट्ने छैन, जबसम्म त्यसका मालिक आउँदैनन् र जातिहरू उहाँको आज्ञाकारी बन्नेछन्।
ओके। याकुबले आफ्नो छोरा यहुदाको कुललाई आशीर्वाद दिएको जुन अगमबाणी छ, त्यो अगमबाणी अब यहाँ यूहन्नाले पनि देख्दैछ। अब त्यो डमरू, त्यो सिंहको डमरू, यहुदा कुलको सिंहलाई चाहिँ यहाँ देख्दैछ। वास्तवमा याकुबले त्यो अगमबाणी बोल्दै गर्दाखेरि यो पललाई देखेको थियो। याकुबले यसको बारेमा अगमबाणी बोल्दै थियो, यहुदाको कुलबाट राजदण्ड हट्ने छैन भनेपछि जो दाउद थियो, दाउदको सिंहासन कहिले खाली हुँदैन भनेको चाहिँ हाम्रो प्रभु चाहिँ राजा हुनुहुन्छ। अनि यहाँ यूहन्नाले हेर्दै गर्दा चाहिँ एकजना राजालाई हेरेको, यहुदाको सिंह भनेको चाहिँ राजा। हामी प्रार्थना र आराधना जब गर्छौँ नि, यो सम्झिन्छौँ नि, यो त यति पावरफुल हुन्छ कि यसको मतलब उहाँ शासक हो, उहाँ मसीह हो, उहाँ शासन गर्ने सिंह हुनुहुन्छ, उहाँ जित्ने हुनुहुन्छ, उहाँले पाप, मृत्यु अनि शैतान र चिहानलाई जित्नु भएको छ, यो कुरा दर्शाएको। अब यहाँ सिंहको कुरा आयो, प्रभुलाई सिंह जस्तो देखियो यूहन्नाले भनेको चाहिँ जङ्गलको सिंह नसम्झिनुहोस्, त्यसको प्राकृतिक र स्वभाव मात्रै सम्झिनुहोस् तपाईँले है। तपाईँले सिंह नसम्झिनुहोस्, तर त्यसको प्राकृतिक र त्यसको स्वभाव सम्झिनुहोस्। अनि हामी तल हेरौँ, एउटा थुमा उभिराख्नु देखेँ जो मारिएको जस्तो हुनुहुन्थ्यो। हालेलुया, जो मारिएको जस्तो देखिन्थ्यो। यो चाहिँ यहाँ चाहिँ उहाँ यूहन्नाले थुमा देख्यो। अहिले सिंह, अहिले थुमा। सिंह र थुमा कति फरक हो। सिंहले थुमालाई खाइदिन्छ। थुमा भन्नु साथ चाहिँ एकदमै थुमाले के गर्न सक्छ? लाचर, दुर्बल, मारिन लागेको, बलिदान हुन लागेको भन्ने कुरा दर्शाउँछ। तर यूहन्नाले यतिखेर देख्दै गरेको थुमा चाहिँ त्यस्तो टिट लाग्दो होइन, किनकि उहाँ मारिएको जस्तो थियो भनेको चाहिँ उहाँको हातहरूमा त्यो डोप थियो, त्यो निशानी थियो, मुकुटको निशानी थियो, छातीमा भालाले घोचेको निशानी थियो, पैतालामा काँटीले ठोकेको छाप थियो, त्यो स्कार्सहरू, त्यो छापहरू थियो। त्यो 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 कुराले यूहन्नाले प्रमाणित गर्दैछ कि मैले देखेको चाहिँ थुमा चाहिँ विजयी थुमा थियो, मैले देखेको थुमा चाहिँ चिहानलाई जित्ने थुमा थियो, मैले देखेको थुमा चाहिँ लुसिफर, शैतान, त्यसका शासकहरूलाई जित्ने थुमा देखेँ। यूहन्नाले व्याख्या गर्न खोजेको चाहिँ पावरफुल थुमा, त्यो एकदमै दुर्बल थुमा होइन, एकदमै सानो थुमा होइन, शक्तिशाली थुमा देखेँ, त्यो भन्दैछ यूहन्नाले। अनि जो चाहिँ हामी पढ्छौँ चार जीवित प्राणीहरूको बिचमा जीवित प्राणी भन्नुसाथ तपाईँले डोकु जस्तो आँखै आँखा भएको नसम्झिनुहोस्, करूब र सराफहरू सम्झिनुहोस्। त्यसरी बुझ्नुभयो भने चाहिँ तपाईँले बाइबल बुझ्नुहुनेछ। स्वर्गदूतहरू सम्झिनुहोस्। स्वर्गदूतहरू र धर्मगुरुहरू भनेको चाहिँ 24 जना मात्रै नसम्झिनुहोस्, लाखौँ र करोडौँ सम्झिनुहोस्। र उहाँका 7वटा सिंह, यहाँ 7वटा सिंह भनेको छ। सिंहको बारेमा अघि नै हामीले हेरिसक्यौँ। यसको मतलब यो हो कि यसले यो सिम्बोलाइज गर्छ, यो देखाउँदा चाहिँ उहाँ पर्फेक्ट, सिद्ध, शक्तिशाली। सिंहको बारेमा तपाईँ हेर्नुहुन्छ, पहिलो सामुएल 2:1 पढ्नुहोस्, भजन सङ्ग्रह 75:10 पढ्नुहोस्, मिका 4:13 पढ्नुहोस्। सिंहको बारेमा भजन सङ्ग्रह विभिन्न पुस्तकमा लेखिएको छ। सिंहले अब्सोल्युट पावर, शक्तिको बारेमा देखाउँछ। सिंह चाहिँ शक्ति हो। जसको 7वटा सिंह थियो भनेको चाहिँ युहुन्नाले त्यो थुमा, त्यो सिंहमा चाहिँ अब्सोल्युट पावर, त्यस्तो पावरहरू कसैको थिएन, त्यो देखेको हो। 7वटा सिंह भनेको चाहिँ अब्सोल्युट पावर हो, त्योभन्दा अर्को सेकेन्ड पावर छैन, त्योभन्दा अर्को पावर छैन, त्यो पावर देखेको हो युहुन्नाले। अनि हामी अर्को पाउँछ 7वटा आँखा। तपाईँले फेरि भन्नुहोला, ओहो प्रभु येशूको त 7वटा आँखा रहेछ, दुईटा यता अनि पछाडिपट्टि। त्यस्तो आकृति नबनाउनुहोस् तपाईँले आफ्नो मनमा, फेरि मूर्ति पूजा हुन्छ। कतिचोटि हामी त्यसरी बनाएर मूर्ति पूजातिर लाग्न थाल्छौँ। त्यही भएर अहिले संसारमा धेरै मूर्तिहरू बनिएको त्यो आकृतिमा ढाल्दै लगेपछि यो भनेको चाहिँ प्रभु येशू सर्वज्ञानी, सर्वज्ञानी। अघि जुन 4वटा जीव जीवातहरूलाई परमेश्वर पिताले आफ्नो खुबी दिएको थियो, शरीरभरि आँखा, यहाँ चाहिँ येशू प्रभुको बारेमा 7वटा तपाईँको आँखा भनेर लेखिएको छ। अनि म तपाईँलाई बताउन चाहन्छु, यदि उत्पत्ति 3:5 र जकरिया 4:10 हेर्नुभयो भने यसलाई अझ बुझ्नुहुनेछ तपाईँले यो आँखाको बारेमा। यो चाहिँ उहाँको दृष्टि हो, उहाँको रेभलेसन हो, उहाँको प्रकाश हो, उहाँको सर्वज्ञानी, उहाँ सब जान्नुहुने भन्ने कुरा हो प्रभु येशूको बारेमा। उहाँ सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमान। सिंहले सर्वशक्तिमान भनेको त्योभन्दा अर्को शक्तिमान छैन। आँखाले सर्वज्ञानी, उहाँभन्दा अरू ज्ञानी छैन। ज्ञानी भनेको चाहिँ उहाँले सब कुरो देख्न सक्नुहुन्छ। यहाँ उभिएर 10,000 वर्ष पछाडि देख्नुहुन्छ र 10,000 वर्ष अगाडि र त्योभन्दा पनि ज्यादा, र उहाँले तपाईँको मनको कुरा पनि देख्छ। यो 7वटा सिंह, 7वटा आँखाले चाहिँ उहाँको शक्ति र उहाँको ज्ञानको कुरा गर्दछ, युहुन्नाले देखेको। हालेलुया। अनि हामी त्यति कन्फ्युज हुँदैनौँ होला। 7वटा आत्माको बारेमा लेखिएको छ जो पृथ्वीमा पठाइएको छन्, पवित्र आत्मा जो हामीसँग हुनुहुन्छ। तर म तपाईँलाई बताउन चाहन्छु, पवित्र आत्मा जब सङ्कटकालीन सुरु हुन्छ, पवित्र आत्मा न्यायमा, जसरी हामीले पवित्र आत्मालाई अहिले यस समयमा उहाँ एकदम कोमल, धीरज, शान्तिको कुराहरू मात्रै हामी पवित्र आत्माको बारेमा हेर्छौँ, त्यो पर्सनालिटी हेरेको छौँ। तर पवित्र आत्मा चाहिँ जज गर्ने पनि हुनुहुन्छ। यदि तपाईँले यूहन्ना 16:4 हेर्नुभयो भने त्यहाँ लेखिएको छ, उहाँले पापको दोषी ठहराउनुहुन्छ। यूहन्ना 16:4 उहाँको काम हेरेको छ र पवित्र आत्मालाई पठाइएको छ, अहिले पनि हामीसित हुनुहुन्छ। हालेलुया। त्यसैले यो 7 आत्मा भन्नुसाथ तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि, र मैले बुझ्नुपर्ने चाहिँ पवित्र आत्मा, अरू केही बुझ्नु पर्दैन। पवित्र आत्माको 9वटा वरदान पावलले पहिलो कोरिन्थी 12 अध्यायमा लेखेको छ। तर तपाईँले पवित्र आत्माको वरदान 9वटा मात्रै छ भनेर बुझ्नुभयो भने तपाईँले 9% मात्रै बुझ्नुभयो। पवित्र आत्माको वरदान 9वटा मात्रै छैन। म जब पवित्र आत्मासित सङ्गति गर्न थाल्छु, उहाँसित कुरा गर्न थाल्छु, उहाँको वरदानहरू 9वटा भन्दा ज्यादा छन्। तपाईँले काउन्ट गर्दै लानु 900, 9000, 9 लाख पुग्न लाग्ला। तर पावलले कोरिन्थीको मण्डलीलाई पत्र लेख्दै गर्दाखेरि सिर्फ 9वटा चाहिँ लिस्ट गरेको छ, विवरण दिएको छ। ज्ञानको वरदान, बुद्धिको वरदान, विश्वास गर्ने वरदान, चङ्गाई गर्ने वरदान, भाषा बोल्ने वरदान, अगमबाणी बोल्ने वरदान, भाषाको अर्थ खोल्ने वरदान। यो चाहिँ सीमित वरदान। पवित्र आत्माको 9वटा मात्रै वरदान छैन। तपाईँ पवित्र आत्मासित सङ्गति गर्दै जानुहोस् न, उहाँले धेरै वरदानहरू रिलिज गर्नुहुनेछ। र 7 भनेको चाहिँ अघि भाइले यशैयाको पुस्तकबाट पढेर सुनाउनु भयो, हामी 11 अध्यायको 2 पत्तालाई त्यहाँ देखेर हामी त्यहाँ 6वटा वरदानहरू पाउँदो रहेछौँ। त्यहाँ चाहिँ अनगन्ती वरदान छ। त्यसैले यो 7 आत्मा भन्नु साथ चाहिँ पवित्र आत्मा बुझ्नुहोस् तपाईँले। हालेलुया, प्रभुलाई धन्यवाद भएको छ। अब 7 हामीले हेऱ्यौँ। यो 7 र 8 पढ्दाखेरि अहिलेसम्म प्रकाशको पुस्तक अध्ययन गर्दै आउँदाखेरि म सबैभन्दा भावुक भएको पद चाहिँ यो दुईटा पद हो। यो 7 र 8 पढ्दाखेरि म विशेष गरेर हिजो पढ्ने थिएँ। यो 7 र 8 पढ्दै गर्दाखेरि मेरो हृदय आनन्दले भरिएको थियो। मलाई पवित्र आत्माले पुरा उहाँको आनन्द र उपस्थितिले भर्नुभयो। जब म यो 7 र 8 पढ्दै थिएँ, यति आनन्द, मलाई यो पदबाट बाहिर जानै मन लागेन। जब यो 7 र 8 पदमा म अड्केँ, यहाँ आएर मैले यो अध्ययन गर्न थालेँ र जुन घटना त्यहाँ भयो स्वर्गमा युहुन्नाले देख्यो, तर म महसुस गर्न थालेँ युहुन्नाले के देख्यो त्यहाँ। अनि पवित्र आत्माले मेरो विश्वासलाई यति तीव्र बनाइदिनु भयो, आनन्द बढेर आयो एकदमै। मेरो त झनै आँखाहरूदेखि आँसु पनि आयो यो दुईटा पद पढ्दाखेरि। यस्तो गजबको पद। यहाँ हामी वास्तवमा 7मा आइपुग्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, युहुन्नाले 4 अध्यायदेखि सुरु गरेको स्वर्गीय दर्शनको प्रकाशको सबैभन्दा उच्च क्लाइमेक्समा आइपुगेको छ। यहाँ आइपुग्दाखेरि जब युहुन्नाले 4 अध्यायको 1 पद सुरु गर्दाखेरि उसले स्वर्गको दर्शनहरू कुरा गर्न थाल्यो, तर यो 5 को 7मा आउँदाखेरि सबैभन्दा क्लाइमेक्समा, सबैभन्दा माथि टुप्पामा, अब योभन्दा टुप्पा छैन, त्यहाँ आइपुगेको घटना हो। यो घटना के छ भन्दाखेरि हामी के थाहा पाउँछौँ भन्दाखेरि यहाँ उहाँ जानुभयो थुमा र सिंह, येशू जानुभयो र सिंहासनमा विराजमान हुनुहुनेको दाहिने बाहुलीबाट त्यो मुठो लिनुभयो। तपाईँलाई थाहा छ प्रभुले मुठो लिनुभएपछि के भयो? 9देखि हामी 8देखि पढ्दै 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 लगेर गयौँ भने 14सम्म भएको घटना भयो। जब प्रभुले गएर मुठो लिनुभयो, स्वर्गमा आराधनाहरू हुन थाल्यो, पृथ्वीमा आराधना हुन थाल्यो, संसारको सबै ठाउँमा आराधना हुन थाल्यो, चारै कुना आराधना हुन थाल्यो। किन? प्रभुले मुठा लिनुभयो। म तपाईँलाई यहाँ एकछिन रोक्न चाहन्छु। जब प्रभुले मुठा, त्यो 7वटा छाप, त्यो चर्मपत्र त्यो हातले पक्रिनु भयो, सबै 24 धर्मगुरुहरू, स्वर्गदूतहरू उठे अनि प्रभुको महिमा गर्न थाले, परमेश्वरको महिमा गर्न थाले। चारैतिर आराधनाहरू गुन्ज्यो, स्वर्ग हल्लियो। अनि जब मैले यो थाहा गरेँ, मेरो हृदय यस्तो यस्तो आनन्द भयो, यस्तो आनन्द भयो। किन थाहा छ तपाईँलाई? किन यस्तो, किन त्यो स्वर्गदूतहरू उठ्यो, किन 24 धर्मगुरुहरू उठ्यो? हालेलुया। किनकि प्रभुले त्यो पिताको हातबाट त्यो चर्मपत्र लिनुभयो। अब यसको मतलब उनीहरूले जान्यो समय आइपुग्यो, समय आइपुग्यो। अब उनीहरूले जानेको कुरा चाहिँ के भन्दाखेरि मानिसको अन्त्यको दिन आयो, पृथ्वी अब अन्त्य हुँदैछ, अब मुक्तिले पूर्णता लिँदैछ, अब लुसिफर र त्यसको सेनाहरू सधैँको लागि नरकुण्डमा लगाइन आँटियो, अब स्वर्ग फेरि वापस पाउँदैछौँ, अब हामी सधैँ परमेश्वरसित रहनेछौँ, मुक्ति कम्प्लिट हुँदैछ, अब यहुदीहरू बाँच्नेछ, अब मण्डलीहरूले चाहिँ अब आदर महिमा र मुकुटहरू पाउने समय आइपुग्यो। त्यो उनीहरूले देख्यो, किनकि मुकुट त्यो 7वटा सिल लिन साथ उनीहरूले थाहा पायो बेला आइपुगेछ, अब यो चाहिँ समय हो भनेर उनीहरू जुरुक्कै खडा भएर चाहिँ उनीहरूले परमेश्वरको आराधना गर्न थाले। किनकि अहिलेसम्म पर्खिरहेको पर्खिरहेको पर्खिरहेको, कहिले होला नि, कहिले होला नि, कहिले होला नि, कहिले होला नि। तर जब प्रभु येशूले त्यो चर्मपत्र लिनुभयो, प्रतीक्षाको घडी सकियो, प्रतीक्षाको घडी अन्त भयो। अब परमेश्वरको दिन आयो, पृथ्वीको अन्त्य हुँदैछ, अब सबै कुराको पर्खाइको अन्त भयो। अनि उनीहरू यति खुसी भयो, यति खुसी भयो, यति आनन्द भयो उनीहरू, किनकि उनीहरूले देख्यो अब नयाँ यरूशलेम सुरु हुँदैछ, नयाँ सहर सुरु हुँदैछ, अब जीवनको रुखबाट खाने समय आयो। अब उनीहरूले देखे लुसिफर र त्यसका सेनाहरू चाहिँ नरकुण्डमा फालिनेछ, जुन मुक्तिको कुरा छ अब त्यसको पूर्णता आयो।
जुन विजय छ त्यो विजयको पूर्णता, हामी विजय छौँ, हामीसित अधिकार छ, तर पूर्णता छैन, अझै पनि हामी स्ट्रगलमा छौँ, दुष्टसित लडाइँ गर्छौँ। तर यूहन्नाले जब यो देख्यो र जब यो हुनेछ, त्यो भएपछि 24 धर्मगुरुहरूमा सायद हामी पनि त्योभन्दा अगाडि बित्यौँ, अबको 5-10 वर्ष भने त्यहाँ हामी पनि उभ्नेछौँ र हामीले देख्नेछौँ अनि हामी पनि घोडा टेक्नेछौँ, किनकि हामीले थाहा पाउँछौँ हाम्रो पर्खाइको घडी सकियो, हाम्रो प्रतीक्षाको घडी सकियो। म जब यो बुझ्दै थिएँ, हिजो यो पढ्दै थिएँ, मलाई पवित्र आत्माले यति धेरै मेरो हृदयमा आनन्द लगाइदिनु भयो, यति धेरै म खुसी भएँ, यति धेरै आनन्दित भएँ। किनकि यूहन्ना किन रोएको थियो भन्दाखेरि अझै अन्यल भयो, कसैले त्यो पत्र खोल्न नसक्ने, प्रतीक्षाको घडी अझै अन्यल हुने भयो। तर जब यहाँ आइपुग्दाखेरि, जब थुमाले गएर त्यो चर्मपत्र लिँदाखेरि सबैले थाहा पायो, हालेलुया, प्रतीक्षाको घडी सकियो, पृथ्वीको अन्त्य अब भयो, अब नयाँ सुरु हुँदैछ, नयाँ यरूशलेम, अब 1000 वर्षको राज्य सुरु हुनेछ, लुसिफर र त्यसका सेनाहरू पातालमा लगाइनेछ, हामीले पाएको मुक्ति चाहिँ अब पूर्ण हुनेछ। यति धेरै कुरो छ, म तपाईँहरूलाई यहाँदेखि बताएँ भने, तर म समय त्यति लिन चाहन्न। म धेरै बेर यो दुईटा पदमा आएर रहेँ हिजो, एकदमै आनन्द लाग्यो मलाई है। कस्तो क्षण त्यो, कस्तो क्षण है, त्यो प्रतीक्षाको घडी अन्त्य भएको, पर्खिराख्दा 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 पर्खाइ अन्त्य भएको। जस्तो 9 महिना पर्खिँदा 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 जब बालक जन्मिन्छ कस्तो हुन्छ आमालाई, कस्तो हुन्छ बाउलाई। प्रतीक्षाको घडी सकिँदा तपाईँको हातमा एउटा नयाँ बालक जन्मेर तपाईँले होल्ड गर्दाखेरि कस्तो हुन्छ, त्यो त्यस्तै भएको थियो त्यहाँ। त्यो त साधारण उदाहरण हो यो, त्योभन्दा कैयौँ गुणा भएको थियो। यसको बारेमा दानियलले पनि कुरा गरेको छ। यदि तपाईँले दानियलको पत्र पढ्न चाहनुहुन्छ भने 7:13 र 14 यो चाहिँ प्रभु येशू आउनुभन्दा 500 वर्ष अगाडि दानियलले पनि यसको बारेमा कुरा गर्छ, यो दृश्यको बारेमा, जुन दृश्य यूहन्नाले आज गर्दैछ यो स्वर्गीय दर्शनमा। अनि येशू ख्रीष्ट आउन 10 मतलब 1000 वर्ष अगाडि भजन लेखकले पनि यसको बारेमा कुरा गर्छ। भजन 2:7-9 तपाईँले पढ्नु भने त्यहाँ चर्मपत्रै भनेर चाहिँ लेखिएको छैन, तर यो प्रकाशमा भएको यो 7 र 8 त्यो खण्डहरूलाई देखाउँदछ त्यतिखेर के हुन्छ भनेर। म यसमा त्यति जान्न है, प्रभुलाई धन्यवाद होस्। अब म यहाँ अलिकति के समय बिताउन चाहन्छु भन्दाखेरि सन्तहरू, अनि यहाँ के भयो भन्दाखेरि अलिकति मलाई गजब लागेको कुरो चाहिँ के थियो भन्दाखेरि त्यस पछाडि चाहिँ आगमनको प्रतीक्षा अन्त्य भएको, उहाँको राज्य स्थापित हुने समय आएको, पाप मृत्यु र शैतानको हार सधैँको लागि अब पूर्ण हुने, शराब सधैँको लागि हटिने, बाँकी रहेको यहुदीहरू बचाइने, मण्डलीले आदर दिने, आदर पाउने, उचालिने र ख्रीष्टसँगै राज्य गर्ने समय आइपुगेको देखेको थियो। त्यही भएर उनीहरू चाहिँ उभिएर एकदमै प्रभुको महिमा गर्न लागे। र यहाँ गजबको कुरा भाइले पनि अघि धेरै भन्नुभयो, प्रत्येकको हातमा ती 24 धर्मगुरुहरूको हातमा चाहिँ वीणा र धूप थियो। अनि भाइले अघि भन्दै गर्दा मलाई बडो आशिषित लाग्यो, मैले पनि यो पदलाई हेर्दै थिएँ। यहाँ हामी पाउँछौँ ती चाहिँ सन्तहरूको प्रार्थनाहरू रहेछन्। अनि मैले भजनको पुस्तक पनि हेर्दै थिएँ यसको बारेमा। वास्तवमा हजारौँ हजारौँ वर्षदेखि सन्तहरूले गरेको प्रार्थना र आराधना खेर गएको छैन, तर स्वर्गमा सुनको कचौरामा तिनीहरू जम्मा भइरहेको छ। आज तपाईँको आराधना र तपाईँको प्रार्थना पनि स्वर्गमा जम्मा भइरहेको छ, त्यो त्यत्तिकै हावामा गएको छैन। भजन लेखकले पनि यो कुरा बताउँदछ। तपाईँ र मेरो प्रार्थना, हाम्रो प्रार्थना के हुन्छ? प्रभु तपाईँ आउनुहोस्, तपाईँ राज्य गर्नुहोस्। हाम्रो प्रार्थना, जो प्रार्थना छ नि सन्तहरूको, शहीदहरूको, मण्डलीको हजारौँदेखि गरेको प्रार्थनाहरू चाहिँ स्वर्गमा यो एउटा साङ्केतिक कुरो जस्तो देखिन्छ, सुनको कचौरामा जम्मा भएको छ। त्यो आराधनाहरू सुनको कचौरामा जम्मा भएको छ। त्यसैले तपाईँ र मेरो आँसु, तपाईँ र मेरो आराधना चाहिँ स्वर्गीय स्थानहरूमा जम्मा भएको छ। तपाईँले वीणालाई हेर्नु भने यहाँ वीणा भन्ने शब्द लेखेको छ। तपाईँले सामुएलको पुस्तक, इतिहासको पुस्तक, भजन सङ्ग्रहको पुस्तकमा हेर्नु भने वीणा भनेको आराधना जनाउँदछ अनि धूप भनेको प्रार्थना जनाउँदछ। तपाईँले पहिलो राजा 7:40, पहिलो राजा दोस्रो राजामा प्रशस्त यसको बारेमा छ। वीणाले आराधना, धुपले प्रार्थना। त्यसैले हजारौं वर्षदेखि सन्तहरूले गरेको प्रार्थना र आराधना चाहिँ परमेश्वर पिताले बडो सम्हालेर सम्हालेर सुनको कचौरामा राख्नु भएको छ। अनि त्यो कुरा यूहन्नाले यहाँ देख्दछ। प्रभुलाई धन्यवाद होस्। म तपाईँहरूलाई उत्साह दिन्छु, जब यो पद पढ्छौँ हामी, हाम्रो प्रार्थना त माथि जम्मा भएको रहेछ, हाम्रो आराधनाहरू त माथि जम्मा भएको रहेछ सुनको कचौरामा है। कति धेरै प्रार्थना गर्न अझै उत्साह मिल्छ यो कुरा हेर्दाखेरि, कति धेरै आराधना गर्न उत्साह मिल्छ। अब त्यस पछाडि चाहिँ यो सबै कुरो त्यतिखेर भयो जतिखेर थुमाले पिताको दाहिने हातबाट यो 7 मोहर भएको चर्मपत्र लिनुभयो। प्रतीक्षाको घडी अन्त्य भयो त्यतिखेर है। परमेश्वरको राज्य आयो, अब पर्खनु पर्दैन। मलाई एकदम आनन्द लाग्यो। त्यहाँदेखि उनीहरूले एउटा नयाँ गीत गायो। हामी 9 पदमा हेऱ्यौँ। यो नयाँ गीत चाहिँ, यहाँ नयाँ गीत भनेको छ, यो गीत अहिलेसम्म स्वर्गमा गाइएको थिएन। यो नयाँ गीत भनेको छ, यो नयाँ गीत अहिलेसम्म स्वर्गमा गाइएको थिएन। यो चाहिँ पहिलोचोटि यो स्वर्गमा नयाँ गीत गाउँदैछ ती धर्मगुरुहरूले। अनि अघि हामीले हेरिहाल्यौँ, यहाँ हामीले हेऱ्यौँ हरेक कुल, भाषा, मानिस र जातिबाट मानिसहरूको लागि छुटकारा दिनुभयो। अनि हामी यो पढ्दाखेरि ढुक्क हुन्छौँ, प्रभु येशू यहुदीहरूको लागि मात्र आउनुभएको होइन रहेछ। धेरैले प्रश्न गर्ने गर्छ, किन यहुदी, किन इजरायल मात्र, किन परमेश्वरले यहुदीहरूलाई मात्रै, इजरायलीहरूलाई मात्रै धेरै वास्ता गर्नुभएको, किन प्रभु येशू यहुदीहरूको बिचमा मात्रै आउनुभएको भन्ने थुप्रो प्रश्न जस्तो लाग्छ। तर हामी यहाँ आउँदाखेरि हामी थाहा पाउँछौँ हरेक कुल, भाषा, मानिस र जातिबाट मानिसहरूलाई छुटकारा दिनुभयो। भनेपछि यो यहुदीहरू मात्रै होइन, यहाँ चारवटा कुरा हामी पाउँछौँ, कुल, भाषा र मानिस र जाति। जाति भनेको राज्य। र यो चाहिँ 7 पटक हामी प्रकाशको पुस्तकमा यो 7 पटक लेखिएको छ, यो चारवटा शब्द, कुल, भाषा, मानिस र जाति 7 पटक, 5:9मा, 7:9मा, 10:11मा, 11:9मा, 13:7मा, 14:6मा, 17:15मा। तपाईँले नोट गरिराख्नु पर्दैन, तर 7 पटक लेखिएको छ। 7ले सिद्धता जनाउँदछ, 4ले सबै ब्रह्माण्डलाई कभर गर्छ, पुरै पृथ्वीलाई है। कुल, भाषा, मानिस र जाति। प्रभुलाई धन्यवाद होस्, प्रभु सबैको प्रभु हुनुहुन्छ। ओके, प्रभु अति महान हुनुहुन्छ। अनि हामी 10मा आएपछि चाहिँ यहाँ तपाईँले त्यति धेरै बुझ्नु पर्दैन, यसको बारेमा हामी 19 अध्यायतिर गएर पढ्नेछौँ। र तिनीहरूलाई राज्य र हाम्रो परमेश्वरको पुजारी बनाउनु भएको छ। भनेपछि यो सबै कुल, भाषा, मानिस, जातिहरूलाई उहाँले राज्य र पुजारी बनाउनु भएको छ र पृथ्वीमा राज्य गर्नेछन्। यो चाहिँ के भनेको भन्दाखेरि यसले चाहिँ प्रभु येशू जब प्रभु येशू यस पृथ्वीमा आउनुहुन्छ दोस्रोचोटि 1000 वर्षको राज्य गर्न, यसलाई मिलेनियम किङडम भनिन्छ। प्रभु येशू 1000 वर्ष यस पृथ्वीमा आउनुहुने कुरा चाहिँ यो 10 पदले जनाउँदछ। अनि त्यतिखेर हामी राज्य गर्नेछौँ। प्रभुलाई धन्यवाद भएको छ। म 11 को अलिकति जोड दिन चाहन्छु, त्यस पछाडि म तपाईँहरूलाई समय दिन्छु। यहाँ लेखिएको कुरो चाहिँ के छ भन्दाखेरि, तब मैले हेरेँ अनि सिंहासन, हेर्नुहोस् है, 1 नम्बरमा सिंहासन, जीवित प्राणीहरू र धर्मगुरुहरूका वरिपरि धेरै स्वर्गदूतहरूका आवाज सुने। को कसको आवाज सुने अरे? जीवित प्राणीहरू र धर्मगुरुहरूका वरिपरि धेरै आवाज सुने, किनकि त्यो 4 जीवित प्राणी र धर्मगुरुहरू नै हुन् आराधना गर्ने। र तिनीहरूको सङ्ख्या लेखिएको छ लाखौँ र करोडौँ। यहाँ आएर तपाईँले कन्फर्म हुनुपर्छ, त्यो 4वटा मात्रै होइन, तिनीहरूको सङ्ख्या चाहिँ लाखौँ र करोडौँ छन्। त्यो 24 जना मात्रै होइन, तिनीहरूको सङ्ख्या चाहिँ लाखौँ र करोडौँ छन्। अस्ति पनि मैले व्याख्या गरेँ, 24 चाहिँ प्रतिनिधिहरू हुन् अनि 4 चाहिँ करूब र सराफहरूको प्रतिनिधिहरू हुन्। म तपाईँलाई बताउँछु, कैयौँ एन्जलहरू, स्वर्गदूतहरू मलाई जस्तो लाग्छ त्यो किसिमको काम दिएको छैन जो सिंहासनको वरिपरि हुन पाउँछ। उनीहरूलाई अरू स्वर्गीय क्षेत्रहरूमा, अरू स्थानहरूमा, विभिन्न लेभलहरूमा परमेश्वर स्वर्गदूतहरूलाई खटाउनु भएको छ। प्रत्येक स्वर्गदूतलाई त्यहाँ एक्सेस छैन सिंहासनको वरिपरि आउनको लागि। त्यसैले जब यो 4 प्राणी, जीवित प्राणी भन्नुहुन्छ तपाईँले, यो त लाखौँ र करोडौँ रहेछ सङ्ख्या। यहाँ लेखिएको छ तिनीहरूको सङ्ख्या लाखौँ र करोडौँ थिए।
त्यो 24 जना धर्मगुरुहरूको सङ्ख्या लाखौँ र करोडौँ थिए। अनि त्यो लाखौँ र करोडौँमा हामीभन्दा पहिला जाने प्रत्येक एक विश्वासी पर्दछ। अनि हामी यसै संसारमा जीवितै उहाँ आउँदै गर्दाखेरि जीवितै भयौँ भने ठिकै छ, हामी भएनौँ भने ठिकै छ, हामी पनि यो लाखौँ र करोडौँमा गनिन्छौँ। हालेलुया, प्रभुको महिमा भएको छ। ओके, म यहाँसम्म आउँदाखेरि यहाँदेखि तल त्यति व्याख्या गर्नुपर्ने कुरो छ जस्तो लागेन, सबै कुरो प्रष्ट छ। यो 5 अध्याय एकदमै गजबको अध्याय छ, किनकि हामी 5 अध्यायबाट विशेष कुरामा जम्पिङ गर्न लागिरहेका छौँ। तर 5 अध्यायमा आउँदाखेरि म चाहिँ हिजो साह्रै आनन्दले भरिएँ, यति साह्रो आनन्द, म प्रभुलाई यति महिमा दिएँ। त्यो लाखौँ करोडौँ धर्मगुरुहरू, क्रिस्चियनहरू, मण्डलीहरूसँग म उभिएको जस्तो लाग्यो। त्यो लाखौँ करोडौँ करूप र सरापहरूसित म उभिएको जस्तो भयो। मलाई पवित्र आत्माले यसरी छोप्नुभयो उहाँको आनन्दले, र म बडो आनन्दित भएँ यो कुरा पढेर। प्रभुलाई धन्यवाद होस्, प्रभु महान हुनुहुन्छ। हुन्छ, हामी 5 अध्यायलाई यहाँ क्लोज गर्दछौँ। हामीले यहाँ हेरेको धेरै कुराहरू पहिला पनि हेरिसकेका छौँ र बुझ्न गाह्रो भएन भन्ने मलाई विश्वास छ। हुन्छ, तपाईँहरूलाई म समय दिन्छु, हामीसित अझै अलिकति समय छ। यदि केही त्यस्तो कुरोहरू छ भने हामी, आशिषहरू छ भने पनि हामी बाँड्नेछौँ, प्रश्नहरू छ भने पनि हामी खोजी गर्नेछौँ।
सबैलाई जय मसीह। मलाई चाहिँ एकदमै आशिषमय लाग्यो आजको यो क्लासमा चाहिँ हैन। धेरै रहस्यमय कुराहरू, गुप्त कुराहरू आज जान्न पायो, बुझ्न पायो हैन। अनि जे होस्, सरासरी हेर्ने बित्तिकै पवित्र आत्माले चाहिँ मलाई हरेक शब्दहरू तपाईँले पढाउँदाखेरि चाहिँ हैन, हरेक शब्दहरू चाहिँ मनमा गइरहेको, सबै चाहिँ बुझिरहेको क्या, मजाले के पर्फेक्टली परमेश्वर नै मसँग मजाले भनिरहेको जस्तो फिल भयो हैन। मजाले बुझिरहेको यो कुराहरू चाहिँ हुन्छ, मतलब एकदम दामी लाग्यो मलाई है। अनि एकदमै आज चाहिँ मलाई खुसी लाग्यो अनि यसरी बाइबल स्टडी गर्न पाएँ अनलाइनबाट। अनि मेरो विशेष आशिष चाहिँ अरू पनि छ है। विशेष गरी मेरो यो जुन अनलाइन युथहरूको सङ्गति गरेका थियौँ होइन, गरेको थियो मैले, त्यसमा चाहिँ म विशेष धन्यवादी छु। अनि धेरै समयसम्म सङ्गति नगरेको युथहरू पनि यहाँ आएर चाहिँ सङ्गति गरेको भनेर सुनियो होइन। एकदमै खुसी लागेको छ। तपाईँहरूको मण्डलीको प्रार्थना निरन्तर ममा रह्यो। अनि तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु मण्डली परिवारलाई अनि पवित्र आत्मालाई, जसले हामीलाई सहायता गर्नुभएको छ। अनि विशेष गरी मलाई फ्यामिलीबाट चाहिँ हल्का प्रब्लम्सहरू आइरहेको छ होइन। अनि यहाँ कोठामा बस्दाखेरि दाजुहरूबाट प्रब्लम आइरहेको छ, तर पनि सङ्गति मैले निरन्तर गरिरहेको छु है। रुममा नभए पनि म कौसीमा गएर गर्ने गरिरहेको छु सङ्गति। तपाईँहरूको प्रार्थना ममा रहेको होस्। अनि यसै गरी विशेष गरी निन्जा भन्ने छोरीले होइन, उहाँले चाहिँ धन्यवाद दिँदै हुनुहुन्थ्यो हामीहरूलाई। मैले जब उहाँलाई सुसमाचार सुनाएको थिएँ, त्योभन्दा पहिला चाहिँ उहाँलाई एपेन्डिक्स भन्ने एउटा रोग रहेछ होइन, एकदम पेट दुख्ने अनि त्यो आन्द्रा चाहिँ अपरेसन गर्नुपर्ने खालको कुराहरू गर्दो रहेछ। अनि उहाँले सुसमाचार सुनेपछि चाहिँ एकदम मनमा आशा आयो, एकदमै राम्रो लाग्यो अरे। अनि उहाँ चाहिँ सुसमाचार सुनेपछि एकदम डिफरेन्ट हुनुभयो अरे क्या, उहाँको मनमा नै एकदम डिफरेन्ट हुने फिलहरू आयो अरे। उहाँ चाहिँ पहिला एकदम रिसाउने, कोहीसँग नै राम्ररी नबोल्ने होइन, अब अलिकति त्यस्तै टाइपको रहेछ। अनि सुसमाचार सुनेपछि चाहिँ उहाँमा एकदम फरकपन आयो अरे क्या। अनि उसको फ्यामिली पनि छक्क पऱ्यो अरे। अनि उसको मम्मीले चाहिँ के भन्यो, तँमा यो कसरी यस्तो चेन्ज आयो, म त छक्क परेँ भनेर। अनि मैले चाहिँ एउटा साथीबाट मैले येशूको बारेमा सुनेको, मलाई एकदम राम्रो लाग्यो, अब म चर्च जान्छु भनेर मम्मीलाई भन्यो अरे। अनि तिमीमा यो फरकपन देखेर, तिमीमा यो राम्रो गुण देख्दा, नरम भएको नम्र भएर बोलेको देख्दा मलाई धेरै खुसी लाग्यो, अब तिमी राम्रो हुन्छौ भने तिमी चर्चमा जाऊ भनेर मम्मीले चाहिँ अनुमति दिनुभयो अरे। एकदमै खुसी लाग्यो मलाई, परमेश्वरले यस्तो काम गर्नुभयो। अनि उहाँले भन्दै हुनुहुन्थ्यो कि म जब येशू ख्रीष्टमा बढ्दै एकदम राम्रो लाग्यो मलाई येशू प्रभु, अझै धेरै सिकाउनुहोस्। विशेष गरी मलाई बेलुका बेलुका चाहिँ एकदम डर लाग्छ होइन, कहिले एक्लै आफै आफै देख्दा नराम्रो लाग्छ, त्यस्तो कुराहरू भइरहेछ, मलाई प्रार्थना गरिदिनु। अनि मलाई आज चाहिँ के भयो भयो एकदम पेट दुखिरहेछ मलाई, तपाईँहरूले प्रार्थना गरिदिनुहोस् भनेर उहाँले अनुरोध गरेको थियो। अनि त्यो छोरीको जीवनमा प्रभुले अभिषेक गर्नुभएको होस् भनिकन मण्डली परिवारले प्रार्थना गरिदिनु होला। प्रभुको ठुलो योजना त्यो छोरीको जीवनमा पुरा होस्। उहाँ चाहिँ इन्डिया बसेर पढ्दै हुनुहुन्छ अरे 11मा। उहाँ भर्खर 17 इयर।
हुन्छ, हामी त्यो नानीको लागि सबैले व्यक्तिगत प्रार्थनामा सम्झिदिनु होला। हुन्छ नि, हाम्रो युथ सङ्गतिको लागि पनि प्रार्थना गरौँ। हुन्छ, अरू कसैको केही छ? हालेलुया।
म चाहिँ अलिकति आशिष भन्छु ल।
ल, हाम्रो यहाँ गुरुआमाले आशिष बाँड्दै हुनुहुन्छ।
सबैलाई जय मसीह। मैले चाहिँ विशेष गरेर प्रकाशको पुस्तकहरू मलाई अब यो बुझ्न एकदमै गाह्रो है। अब यो आँखा भएको चर्मपत्र के जाति के जाति है, अनि के हो के हो भने साह्रै अल्छी पनि लाग्थ्यो मलाई चाहिँ पढ्नु यो क्या। अब अनि अब अहिले चाहिँ एकदमै मजा आइरहेको छ अब पढ्नलाई, किनभने यसको अर्थहरू बुझ्यो नि त होइन। अब एउटा आँखा भएको रहेछ के रहेछ त्यो चर्मपत्रको अर्थहरू हामीले बुझ्यो, त्यसको होइन महत्त्वको कुराहरू रहेछ। अनि यति साह्रो गहिरो कुराहरू, यति साह्रो रहस्यको कुराहरू रहेछ। अब जब त्यो अर्थ बुझेपछि त हामीलाई पढ्न मजा आउँछ नि त होइन। अब अर्थ नबुझ्दा त के हो के हो भन्ने अल्छी लाग्ने। अनि अहिले चाहिँ एकदमै मलाई यो आनन्द लागिरहेछ पढ्नलाई, किनकि अब त्यसको कुराहरू बुझ्यो अब है। अनि एकदमै म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु कि हामीलाई यसरी सिकाउनु भएको लागि है। हुन्छ, धन्यवाद।
हस्, धन्यवाद। ओके, मलाई लाग्छ
यो चर्मपत्र भनेको के? चर्मपत्र भनेको चाहिँ अघि हामीले इच्छापत्र भनेको जस्तो उ त्यो बुझ्यो भयो नि त।
ज्यू।
अनि यो चाहिँ यो चर्मपत्र चाहिँ परमेश्वरले लेख्नु भएको भन्ने बुझ्यो नि त।
यस
किनभने यहाँ चाहिँ अब लेखेको भनेको त छैन, तर अघि एक्सप्लेन गर्दै गर्दाखेरि चाहिँ परमेश्वरले लेख्नु भएको चर्मपत्र हो, उहाँको इच्छापत्र चाहिँ हुन दिनुभएको जस्तो बुझ्यो नि त।
यस
किनभने अब कसले लेखेको भन्ने पनि एउटा क्वेसन आउँछ होइन, कसले पठाएको भन्ने कुरा आउँछ।
यस,
तर अब अघि एक्सप्लेन अब वर्णन गर्दै गर्दाखेरि चाहिँ परमेश्वरले लेख्नु भएको यो चर्मपत्र चाहिँ जुन कुरा चाहिँ उहाँको आफ्नो इच्छाले त्यो पत्रमा लेख्नु भएको कुरा हो भन्ने कुराहरू बुझ्यो कि।
हस्, ठिक बुझ्नुभयो। र यो चर्मपत्रभित्र के के लेखिएको थियो, हुन आउने कुराहरू, अलरेडी डिसाइड भएका कुराहरू लेखिएको छ। हामी अब आउने अध्यायमा त्यसको बारेमा व्याख्याहरू हेर्दै जानेछौँ, त्यसका धेरै कुराहरू हेर्दै जानेछौँ। अनि यो चाहिँ
ठ्याक्क अहिले यो अब अहिले तपाईँले त्यो एक्सप्लेन गर्दाखेरि चाहिँ अब चाहिँ यहाँबाट चाहिँ यो 6 देखि चाहिँ ठ्याक्क यहाँ अब त्यहाँ मोहरको रहस्य, त्यहाँबाट अहिले चाहिँ ठ्याक्क यो पढ्दै गर्दाखेरि चाहिँ अब त्यसको चाहिँ हामीले पनि त्यो अलिकति अर्थ लाउन सकिने रहेछ। भनेपछि त्यो स्वर्गदूतहरू र त्यो धर्मगुरुहरू, त्यो जीवित प्राणीहरूले किन चाहिँ आराधना गरे त्यतिखेर होइन भन्ने कुराहरू चाहिँ यहाँ यो 6 देखि अब त्यो एउटा मोहर खोल्दा के भयो, फेरि अर्को मोहर खोल्दाखेरि के भयो भन्ने कुरा चाहिँ अब त्यहाँबाट बुझ्न सकिने रहेछ। अब ठ्याक्क त्यो कुरादेखि चाहिँ अनि त्यहाँबाट जोड्ने रहेछ अब चाहिँ।
हस्, धन्यवाद। अनि म तपाईँहरूलाई उत्साह दिन्छु, तपाईँहरूले एटलिस्ट पुरै प्रकाश नपढे पनि अब हामी बुधबार 6 अध्याय पढ्छौँ। हजुरहरूले यहाँ क्लासमा आउन अगाडि पढेर आउनुहोस्, अनि प्रश्नहरू छ भने तपाईँले लेख्नुहोस्। व्याख्या गर्दै गर्दाखेरि उत्तर आएन भने हामी फेरि पनि छलफल गर्न सक्छौँ। हुन्छ, शालिग भाइले के भन्न खोज्दै हुन्थ्यो?
जुन मोहन दाइले भन्नुभयो चरमपत्र, यहाँ पत्र त धेरै प्रकारको हुन्छ। चरमपत्र जस्तै तपाईँलाई म कतिलाई थाहा छैन होला, चर्मपत्र भनेको परमेश्वरले जुन पत्र त लेख्नुभयो, चर्मपत्र भनेको छालाको पत्र है। पत्र ताम्रपत्र भन्छ, शिलापत्र भन्छ, चर्मपत्र भन्छ। यो ताम्रपत्र भनेको तामामा लेखिएको पत्रलाई ताम्रपत्र भन्छ, ढुङ्गामा लेखिएकोलाई शिलापत्र भन्छ। जुन मोसालाई परमेश्वरले दिनुभएको थियो त्यो चाहिँ शिलापत्र 10 आज्ञा लेखिएको। जुन यूहन्नालाई जब प्रभु येशूले जुन परमेश्वरको हातबाट दिनुभयो त्यो चाहिँ छालामा लेखिएको कारणले चर्मपत्र भनिएको, छालालाई है चर्म भन्ने। यति नै भन।
हस्, धन्यवाद। हुन्छ, हामी आजको बाइबल अध्ययनलाई सकाउनेछौँ। मलाई लाग्छ तपाईँहरू आशिषित हुनुभयो होला। म आफै चाहिँ एकदमै यो मेरो लागि चाहिँ दोहोऱ्याइ भइरहेछ। मैले धेरै पहिला यो प्रकाशको पुस्तकलाई अध्ययन गरेको थिएँ र धेरै कुराहरू सिक्ने मौका म आफैलाई पनि भइरहेछ। हिजो 5 अध्याय पढ्दाखेरि मैले अघि पनि भने, म साह्रै आनन्दित भएँ, साह्रै आनन्दित भएँ, यति साह्रो आनन्दित, पवित्र आत्मा मसँग कुरा गर्न लाग्न थाल्नुभयो त्यसको विषयमा। अनि म तपाईँलाई उत्साह दिन्छु, हाम्रो प्रत्येक आराधना र प्रार्थना चाहिँ माथि स्वर्गमा सुनको कचौरामा जम्मा भइरहेको छ।
हुन्छ, हामी अन्तिम प्रार्थना गर्नेछौँ र छुट्नेछौँ।
मेरो निम्ति प्रार्थना गरिदिनु होला।